नमस्ते साथीहरू, तपाईले प्रयोग गरिराखेको फोन हराएको तथा चोरी भएको छ भने तपाईले मोबाइल खोजी कार्यको लागि नेपाल दूरसञ्चार प्राधिकरणको MDMS प्रणालीमा आफ्नो समस्यालाई दर्ता गराउन सक्नुहुन्छ। यसको लागि MDMS लेखेर सर्च गर्नुहोस्। त्यसपछि यहाँ देखिरहेको नेपाल टेलिकम अथोरिटीको आधिकारिक वेबसाइटमा क्लिक गर्नुपर्छ। यस पेजलाई थोरै स्क्रोल गरेर रजिस्ट्रेसन पोर्टलमा क्लिक गर्दा यहाँ MDMS ले दिएको जानकारी अनुसार तपाईको हराएको तथा चोरी भएका मोबाइल खोजी कार्यको लागि यस प्रणालीमा दर्ता पूर्व सो मोबाइल सेटको सिम कार्ड सम्बन्धी सेवा प्रदायककोमा गई ब्लक गर्नुपर्छ भन्ने निर्देशन अनुसार नै गर्नुपर्छ। त्यसपछि मात्र यहाँ क्लिक टु रजिस्टरको बटनमा क्लिक गर्नुपर्छ। अब यस्तो इन्टरफेस देखिन्छ। सबभन्दा पहिले लोस्ट स्टोलन मोबाइलको विवरणहरू भर्नुपर्छ। यसको लागि पहिले यस बक्समा यसरी IMEI नम्बर्सहरू लेख्नुपर्छ। दुईवटा IMEI नम्बर्सहरू भएकोले यसरी कमा राखेर लेख्नुपर्छ। साथीहरू, यी IMEI नम्बर्सहरू भएको मोबाइल MDMS प्रणालीमा पहिलेदेखि नै दर्ता भएको हुनाले यस मोबाइलको ब्रान्ड र मोडेल अटोमेटिक लिएको देखिन्छ। यसै गरी कन्ट्याक्ट नम्बर्स इन मोबाइलको बक्समा कमा राखेर तपाईले प्रयोग गरिराखेको मोबाइल नम्बर्सहरू यसरी लेख्नुपर्छ। अब लोस्ट अर स्टोलेनको बक्समा क्लिक गरेर हराएको तथा चोरी भएको कुनै एक विकल्पलाई छनौट गर्नुपर्छ। साथीहरू, यो ट्युटोरियल भिडियो भएकोले यहाँहरूको जानकारीको लागि मात्र अहिलेलाई कुनै एउटा विकल्पलाई यसरी छनौट गर्न चाहन्छु। यस बक्समा हराएको तथा चोरी भएको मितिलाई यसरी छनौट गर्नुपर्छ। त्यसपछि हराएको तथा चोरी भएको स्थानको पनि जानकारी भर्नुपर्छ। यसको लागि यस बक्समा मोबाइल प्रयोग गरिरहेको जिल्लालाई यसरी छनौट गर्नुपर्छ। यस बक्समा गाउँपालिका, नगरपालिकाको नाम यसरी लेख्नुपर्छ र अन्त्यमा यस बक्समा वार्ड नम्बर लेखेर भ्यालिडेट IMEI and कन्टिन्यूमा क्लिक गरेर यस फारमलाई सबमिट गर्नुपर्छ। साथीहरू, अब हराएको तथा चोरी भएको फोनको दर्ताको अवस्थाबारे बुझ्नका लागि यहाँ नजिकै रहेको चेक लोस्ट स्टोलन स्ट्याटसमा क्लिक गर्नुपर्छ। यस बक्समा हराएको तथा चोरी भएको फोनको IMEI नम्बर्सहरू कोमा राखेर यसरी उल्लेख गर्नुपर्छ। यस बक्समा हराएको तथा चोरी भएको फोनको फारम दर्ता गर्दा प्रयोग गरिएको इमेल एड्रेस लेखेर चेक स्ट्याटसमा क्लिक गर्नुपर्छ। साथै यदि तपाईले आफ्नो मोबाइल फेला पर्नुभयो भने तपाईले मोबाइल ट्र्याकिङलाई डिसेबल गर्न सक्नुहुन्छ। हस्त साथीहरू, यसरी MDMS प्रणालीमा लोस्ट स्टोलन फोनको IMEI दर्ता गराउँदा तपाईको फोनको IMEIहरू अनिवार्य MDMS प्रणालीमा पहिलेदेखि नै दर्ता भएको हुनुपर्दछ, अन्यथा यो फारम एप्लाई गर्न सकिँदैन। त्यसैले MDMS प्रणालीमा फोनको IMEI दर्ता कसरी गर्न सकिन्छ भन्ने जानकारीको लागि अहिले आई बटनमा आइरहेको भिडियोलाई हेर्नुहोस्। यस विषयमा कुनै प्रश्न भए तल कमेन्ट बक्समा लेख्नुहोस्। यस प्रयोजनका लागि तपाईले चाहिने लिङ्क्सहरू तल डिस्क्रिप्सन बक्समा राखिएको छ, चेकआउट गर्नुहोला। यो भिडियो इन्फर्मेटिभ लागेको छ भने लाइक र सेयर गर्नुहोस्। यस्तै किसिमको नयाँ भिडियो जानकारी पाउनको लागि मेरो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको नोटिफिकेसन बेललाई अलमा पनि दबाउनुहोस्। मेरो च्यानललाई फेसबुक तथा इन्स्टाग्राममा पनि फलो गर्नुहोस्। आजलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।